हालेलुया। हजुरको क्ल्यापिङको लागि धन्यवाद। र आदरणीय प्रभुका दास दासी सम्पूर्णमा जय मसीह। र विशेषमा प्रभुलाई धन्यवाद र साथै सम्पूर्ण टेनेसी टिम सबैजनालाई अनि प्रभुका दास दासी सबैजनालाई मेरो हृदयबाट म धन्यवाद दिन्छु, किनकि यो एउटा अपर्च्युनिटी तपाईँले दिनुभयो एउटा योग्य ठानिकन। अनि परमेश्वरलाई धन्यवाद, विशेष गरी उहाँलाई धन्यवाद दिन्छौँ। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो म जहिले पनि कन्फरेन्समा यसरी अपर्च्युनिटी आउँदै गर्दाखेरि म सबैलाई भन्ने गर्छु, आज है जस्तै हामी यो ठाउँमा भेला हुँदै एउटा कन्फरेन्सलाई हेल्ड गर्दै गर्दाखेरि, कन्डक्ट गर्दै गर्दाखेरि, होस्ट गर्दै गर्दाखेरि थाउजन्ड्स डलरहरू खर्च भएको हुन्छ। अनि यो पैसा खर्च हुँदै गर्दाखेरि हामी जवानहरू अथवा जेनरल कन्फरेन्सहरू हुँदै गर्दाखेरि हामी जस्ट लन्च र डिनर गर्नको लागि मात्रै भेला भएका हुँदैनौँ, तर हामी एउटा केही प्रभुको वचनलाई लिएर सिकेर र ट्रान्सफर्म भएर हामी यहाँदेखि फर्क्यौँ भन्ने कुरालाई आशा लिकन टिमले आयोजना गर्नुभएको हुन्छ। अनि हामी यो कुरालाई आज विश्वास गर्छौँ कि प्रभुले तपाईँ र मेरो जीवनमा आज जानुभन्दा अगाडि एउटा केही न केही प्रभुले काम गर्दै हुनुहुन्छ। आमेन। आउनु सबै आफ्नो पाउमा हामी खडा हौँ, हामी छोटो 5 मिनटको वर्सिप गरौँ र मेरो टिमलाई म अगाडि बढाउन चाहन्छु। हामी केही क्षण हामी आराधना गरौँ र हामीलाई गर्मी पनि भइराखेको छ, हिट पनि आइराखेको छ। र अघि हाम्रो यहाँ ब्रदरले भने झैँ कोही कति कुरा हामीलाई क्याम्पको पनि हामीलाई याद आउनुपर्छ। हामी केही छोटो हामी आराधना गरौँ। यस गरी हामी हाम्रो हृदयलाई हामी तयारी बनाऊँ। Let us prepare our heart. हाम्रो हृदय तयारी बनाऊँ। पवित्र आत्मालाई हाम्रो जीवनमा यस ठाउँमा हामी स्वागत गरौँ। र जहिले पनि है एउटा कुरालाई परमेश्वरबाट expect something from God, expect supernatural है, सुपर नेचुरल कुराहरूलाई तपाईँ एक्सपेक्ट गर्नुहोस् आज कि प्रभु म यो ठाउँलाई आज छोडेर जाँदै गर्दा मसँग 1 our time बाँकी छ, यो ठाउँलाई छोडेर जाँदै गर्दाखेरि Lord, I want to get something from you today. म आज केही कुरा लिन चाहन्छु भनिकन हामी पवित्र आत्मालाई भनौँ, पवित्र आत्मालाई भनौँ, हाम्रो हृदय तयारी बनाऊँ। अनि हामी as we are leaving this place हामी केही न केही कुरा लिएर जाउँ। हामी केही छैन, हामी आराधना गरौँ ल हामी। Thank you Holy Spirit, you welcome. Thank you. हाम्रो हृदयहरू खोलौँ यस घडी। Thank you Jesus. ओ रिबा शान्दारा लाराबासे। रिकारान्दारा लाराबासे तेरे रे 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 रे। ओ रिबा बाबा बाबा शान्दारान्दे रे कोरोन्दो लोरुबोसे। रिलारा कारान्दारा लाराबासे केरिन्दारा लाराबासे तेरे लारा रान्दो लोरुबोसे। रिमा मामा मा कारान्दा लारामासे केरिन्दारा लाराबासो तोरो लोरुबोसे।
झरी पठा। हाम्रो हातहरू उचालौँ न। झरी पठा स्वर्गको ढोका खोलेर झरी पठा।
हामी प्रभुलाई भनौँ, प्रभु झरी पठाउनु, स्वर्गको ढोका खोलिकन झरीलाई वर्षाउनु।
झरी पठा। स्वर्गको ढोका खोले झरी झरी पठा। हाम्रो हातहरू स्वर्गतिर उठाउन यसगरी स्वर्गतिर हेर्दै प्रभुलाई भन्न थाल्नु।
झरी पठा।
हाम्रो स्वरले मात्रै, अझै ठुलो आवाजमा, मण्डली अझै ठुलो आवाजमा।
विश्वास भने हाम्रो हातहरू स्वर्गतिर उचालौँ अनि एकैछिन प्रभुलाई भनौँ, प्रभु, तपाईँको झरी पठाउनुहोस्। म जस्तो आएँ त्यस्तै जान चाहदिनँ। लर्ड, तपाईँको झरीले भिजेर म जान चाहन्छु। यो ठाउँमा तपाईँ भन प्रभुलाई।
Open the floodgates of heaven. Let it rain.
पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ यसघडी। Lord, we are touching each one of us. तपाईँ पवित्र आत्मा हाम्रो हृदयलाई छुँदै हुनुहुन्छ। Thank you, Holy Ghost. Thank you, Lord. Hallelujah. Oh, Holy Ghost. Thank you,
हातहरू उचाल्दै भनौँ यसरी।
Thank you, Holy Ghost. Thank you, Holy Ghost.
पवित्र
Thank you, Jesus. Thank you, Holy Ghost.
पवित्र
Thank you, Jesus. Jesus, we glorify your name. We give you all the glory and honor. Thank you, Jesus, for your presence. Thank you, Jesus. Thank you, Holy Spirit. पवित्र आत्मा, तपाईँले इन्टरभिन गर्न सक्नुहुन्छ। तपाईँ पवित्र आत्माले आजको दिनमा यो भावना नानीको जीवनमा हस्तक्षेप गर्नुहोस्। Thank you, Lord. सबै महिमा हामी दिन्छौँ तपाईँलाई येशू ख्रीष्टको नाममा। आमेन। हामी बसौँ।
Hallelujah. The God's presence is here. Amen. परमेश्वरको आत्मा हाम्रो बिचमा मण्डलाइराख्नु भएको छ। कतिजना बिलिभ गर्नुहुन्छ प्रभुको आत्मा हाम्रो बिचमा मण्डलाइराख्नु भएको छ? अनि अझै हामी तयारी छौँ भने God is going to do something in your life. केही कुरा पवित्र आत्मा तपाईँ मेरो जीवनमा गर्न गइराख्नु भएको छ। सो आज तपाईँ र म जवान है, expect supernatural touch of God today. परमेश्वरले सुपर नेचुरलको कुराहरूलाई हामी एक्सपेक्ट गरौँ जवानहरू। केही कुरा आज तपाईँ र म लिएर जाउँ। हे आज परमेश्वर तपाईँ र मलाई यस ठाउँमा त्यत्तिकै भेला गर्नुभएको छैन। हे आज तपाईँ र मलाई यो ठाउँमा परमेश्वरको योजनामा, परमेश्वरको उद्देश्यमा तपाईँ र मलाई भेला गर्नुभएको छ। हालेलुया, हालेलुया। र आज हामी एउटा वचनलाई हेर्नेछौँ। Be filled with the Spirit. Be filled with the Spirit of God. पवित्र आत्मा, let us be filled with the Spirit. Amen. प्रिय, आज जवानले, एउटा व्यक्तिले, एउटा जवान भाइ बहिनीले, एउटा पास्टरले, एउटा लिडरले यतिखेर मात्र दर्शन देख्न सुरु गर्छ when they filled with the Spirit. प्रिय, आज पवित्र आत्माले नभरिकन हामी दर्शन देख्न सक्दैनौँ। No. परमेश्वरको वचनले आज प्रेरित 2:17 र 18 ले भन्छ, God has promised that परमेश्वरको आत्मा अन्तिमको दिनमा म खन्याउनेछु, अनि खन्याइसकेपछि मात्रै तिमीहरूले के देख्नेछौ? दर्शन देख्नेछौ। एउटा जवानले यतिखेर भिजनलाई देख्न सुरु गर्छ जब त्यो व्यक्ति पवित्र आत्मा भरिन सुरु गर्छ। एउटा जवानीले यतिखेर दर्शनलाई देख्न सुरु गर्छ जब एउटा व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ। किन परमेश्वरको वचनले भन्दछ, आउनुहोस् त हामी खोलौँ प्रेरित 2:17-18। आखिरी दिनहरूमा, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु र तिमीहरूको छोराहरूले छोरीहरू अगमबाणी बोल्नेछ। त्यो व्यक्ति यतिखेर अगमबाणी बोल्न सुरु गर्छ जब त्यो मान्छे पवित्र आत्मा भरिनु सुरु भएको हुन्छ। यतिखेर त्यो युवकले दर्शन देख्नेछ। हेर्नुहोस् त यहाँ, र तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछ, तिमीहरूका युवकहरूले दर्शन देख्नेछ। र आज म यो 3 भर्सलाई मैले यसलाई छोएर भन्दैछु। एउटा जवानले, एउटा जवानीले, एउटा पास्टर्सले, एउटा लिडर्सले यतिखेर दर्शन देख्न सुरु गर्छ जब त्यो व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ। पवित्र आत्माको शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको आत्मा खन्याउनु भनेको चाहिँ be filled with the Spirit of God, पवित्र आत्माले भरिनु हो। हालेलुया। So how can we receive the Holy Spirit? पवित्र आत्मा, पवित्र आत्माले how can we be filled? र जब एउटा व्यक्ति नै पवित्र आत्माले भरिएको हुन्छ, the Holy Spirit will counsel you. तपाईँ र मलाई पवित्र आत्माले सल्लाह दिन सुरु गर्नुहुन्छ। सल्लाहकारको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। मैले भनेको होइन, प्रभुको वचनले भन्छ। He will lead you into truth. यूहन्ना 16:13 भन्छ, तिमीहरूलाई पवित्र आत्मा जब तिमीहरू भरिन्छौ, पवित्र आत्माले तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। सत्यता, what is truth? र आज धेरै शिक्षाहरू आइराखेको छ, शिक्षाहरू आइराखेको छ अहिले। सत्य भने के हो? जब when you know the truth, truth will set you free भनेको चाहिँ के हो? एउटा सत्य भनेको के हो भने नि, जब वचनले अशुद्ध कुरा नखा भन्छ, त्यो कुरा मैले थाहा पाएँ, अहो वचनले त नखा भनेको छ, no I can not drink and eat that. त्यो ट्रुथ हो। हेर्नुहोस् है, ट्रुथ भनेको चाहिँ परमेश्वरको वचन जानेर पनि हामीले गरिराखेको छ भने चाहिँ फेरि त्यो चाहिँ ट्रुथ होइन। जब हामी परमेश्वरको वचनलाई जान्दछौँ, यो कुरा गर्नु हुँदैन भनेको छ भने चाहिँ त्यो कुरा हामीले गर्नु हुँदैन। अनि नगरिसकेपछि हामीले त्यो सत्यताले हामीले के गर्यो? स्वतन्त्र बनायो। When you know the truth, truth will set you free. अनि त्यो ट्रुथमा डोर्याउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। Holy Spirit will guide you. Holy Spirit will lead you into the truth. पवित्र आत्माले भर्नु बहुत आवश्यकता छ अन्तिमको दिनहरूमा। र जवान भाइ बहिनी, तपाईँ दर्शनलाई देख्न चाहनुहुन्छ? आज भन्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्।
अब how can you receive the Holy Spirit? First thing, repentance. Turn away from your sin. पश्चाताप। प्रेरितका 2 को च्याप्टर 2 भर्स 38 मा भन्छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पापको क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरू पवित्र आत्माको वरदान पाउनेछौ। रिपेन्ट, पश्चाताप, turn away from your sin and coming back to God. पश्चाताप, के को पश्चाताप? यदि तपाईँ र मैले परमेश्वरको विरुद्धमा पाप गरिराखेका छौँ भने नि, फर्स्ट थिङ त मान्छेले के गर्छ थाहा छ? परमेश्वरबाट लुक्छ। सङ्गतिहरू हिँड्नबाट त्यो मान्छे वञ्चित हुन सुरु गर्छ। अनि त्यो घटना चाहिँ आदम र हावालाई भएको छ। जब परमेश्वरको विरुद्धमा पाप गर्यो, तिनीहरू फर्स्ट थिङ के गर्यो? परमेश्वरबाट लुके। जब एउटा जवानले पाप गर्न सुरु गर्छ, परमेश्वरको उपस्थितिबाट ऊ भाग्न सुरु गर्छ। जब एउटा जवानले परमेश्वरको विरुद्धमा पाप गर्न सुरु गर्छ, त्यो मान्छे सङ्गतिबाट टाढा हुन सुरु गर्छ, किनभने पापले परमेश्वरबाट सेपरेसन गर्न सुरु गर्छ हामीलाई। अनि त्यहाँदेखि के गर्नु मनपर्छ? अनि पाप गरिरहने जवान, एउटा जवान, एउटा भाइ, एउटा बहिनीलाई त्यहाँदेखि जब पाप सुरु हुन्छ, सङ्गति हिँड्नु मन पर्न छोड्छ, प्रार्थना गर्न मन पर्न छोड्नु आज स्टप हुन्छ, उपवास बस्न, फास्टिङ बस्न उसलाई के जस्तो हुनु छोड्छ। पापले मान्छेको जीवनलाई नष्टतिर लान्छ। तर यसकारण रिपेन्टेन्सले मात्रै पवित्र आत्माको लागि ढोकाहरू खोलिन सुरु गर्छ। हालेलुया। रिपेन्टेन्सले मात्रै। एउटा विश्वासी जीवन पावरफुल लाइफ जिउने हो भने चाहिँ, हे पावरफुल लाइफ जिउनको लागि चाहिँ we need the Holy Spirit. पवित्र आत्मा हामीलाई चाहिन्छ। दिन प्रतिदिन हामीलाई पवित्र आत्मा चाहिन्छ, किनभने पवित्र आत्मा मात्रै हामीलाई गाइड गर्न सक्नुहुन्छ। के रङ हो, के राइट हो भन्ने कुरालाई चाहिँ पवित्र आत्माले तपाईँ र मलाई डिसर्न गर्न पनि स्पिरिट हालिदिनुहुन्छ। डिसर्नमेन्ट। आज पश्चाताप पहिलो कुरो। यदि हामी पवित्र आत्माले भर्न चाहन्छौँ भने चाहिँ फर्स्ट थिङ रिपेन्ट हामीले गर्नुपर्छ हाम्रो पापबाट। अनि जब पवित्र आत्माले तपाईँ भरिनु सुरु गर्नुहुन्छ, प्रिय थाहा छ, जब पत्रुस जब पवित्र आत्माले भरिए चेलाहरूलाई पवित्र आत्माले भरिसकेपछि पहिलो चमत्कार, पहिलो मिराकल्स पत्रुसको जीवनबाट भएको छ। जब हामीले प्रेरितको 3:6 हामीले हेऱ्यौँ भने त्यहाँ भएको छ, तब पत्रुसले भने, सुन चाँदी मसँग छैन, तर जे मसँग छ। अनि पत्रुससँग चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन। पत्रुससँग पवित्र आत्मा हुनुहुन्थ्यो। अनि उसले भने, मसँग सुन चाँदी त छैन, मसँग धन सम्पत्ति त छैन, तर मसँग जे छ म तिमीलाई त्यही दिन्छु। नासरत येशूको नाउँमा तिमी उठ। The power of Holy Spirit. हेर्नुहोस् है, यो चाहिँ पवित्र आत्माको शक्ति, अनि पवित्र आत्माको शक्ति, पवित्र आत्माले भरिनु भनेको चाहिँ फेरि सुपरनेचुरल कामहरू गर्नु मात्रै होइन, तर डेली लाइफ पवित्र आत्मामा जिउनु चाहिँ हामीलाई सहज हुन्छ। येशूलाई अझै माया गर्न, येशूको अझै नजिक जान पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि हाम्रो स्पिरिचुअल लाइफ किन डमाडोल छ? आज 1 घन्टा प्रार्थना गर्छ, भोलि फेरि पनि 2 मिनटमा झर्छ। किन डिसब्यालेन्स छ? त्यो इम्पावर गर्नको लागि चाहिँ we need the Holy Spirit. र पवित्र आत्माको लागि हामीले ठाउँ दिउँ आज। पवित्र आत्मा आज मेरो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा, म जवान छु, तर Lord, here I am. यशायाह अगमवक्ताले भने, परमेश्वरले खोज्दै, मेरो लागि को जाने, मेरो लागि को जाने भन्दाखेरि यशायाह अगमवक्ताले भने, Lord, here I am, म यहाँ छु, मलाई पठाउनुहोस्, म यहाँ छु। अनि एउटा जवानले भन्न सक्नुपर्छ, Lord, here I am, send me. तपाईँले जहाँ जान चाहनुहुन्छ म जान तयारी छु, तर एउटै कुरा पवित्र आत्मा, म आज तपाईँलाई माग्छु, फिल मी, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्। र पवित्र आत्माले तपाईँलाई साहसी व्यक्ति बनाउनुहुन्छ। जब तपाईँले प्रेरितको 4:32 हेरौँ भने त्यहाँ भनिएको छ। प्रेरितको पुस्तक the book of Acts chapter 4:32 मा हेर्नुहोस् है, हेर्नुहोस् है, 31 मा तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। अब हेर्नुहोस् है, यहाँ दुईटा कुरा दिएको छ। After they prayed, they filled with the Spirit. Now after they filled with the Spirit, they received the boldness from the Holy Spirit. हेर्नुहोस् है, अब यहाँ सबैजना पवित्र भरिए र तिनीहरूले साहससित के बोले? परमेश्वरको वचन बोले। पवित्र आत्मालाई भरिसकेपछि साहसका कुराहरू आउँदछ। धेरै इभेन्जलिस्टहरू आज धेरै छन् संसारमा, यति साह्रो बोल्नेस उहाँहरूले प्रचार गर्नुहुन्छ, Jesus loves you. यदि तपाईँ र म पश्चाताप गरेन भने हाम्रो पापलाई नरकमा लान्छ। यति साह्रो बोल्डनेसमा उहाँहरू पुरा आज प्रिच गर्नुहुन्छ, जीवन र मृत्युको उहाँले प्रिच गर्नुहुन्छ। त्यो साहस कहाँदेखि पाए? पवित्र आत्माबाट पाए, पवित्र आत्माबाट आए। हेर्नुहोस् है, so what are the benefits? पवित्र आत्माले भरिनलाई एउटा कुरा, पवित्र आत्माले हामीलाई जहिले पनि, जब हामी पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्माले हामीलाई कन्भिक्ट गर्नुहुन्छ, के हो राइट, के हो रङ। तपाईँ यदि पाप गर्न तपाईँले आज यति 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 जवान, धेरै जवानहरू पोर्नोग्राफीमा एडिक्टेड भइराखेको छ तिनीहरूमा, यति संसारको कुरामा जवानहरू यति साह्रो एडिक्टेड भइराखेको छ। तर यदि तपाईँ पवित्र आत्मा भरिनु भएको छ भने चाहिँ पवित्र आत्मा तपाईँलाई कन्भिक्ट गर्नुहुन्छ, हे छोरा छोरी, यो रङ हो। त्यो डिसर्नमेन्ट पवित्र आत्मा हालिदिनुहुन्छ, त्यो विवेकलाई पवित्र आत्मा खोलिदिनुहुन्छ। तर यदि तपाईँ पवित्र आत्मा भरिनु भएको छ भने नि तपाईँलाई पोर्नोग्राफी हेर्न केही जस्तो लाग्दैन, तपाईँलाई पाप गर्न केही जस्तो लाग्दैन। तर यदि पवित्र आत्मा तपाईँहरूमा भरिएको छौँ भने पवित्र आत्मा हामीलाई कन्भिक्ट गर्नुहुन्छ, छोरा, this is wrong, the things you are watching is wrong, come back, leave it, stop. तपाईँले एज सुन एज जब पवित्र आत्मा बोल्नुहुन्छ, तपाईँले आवाज सुन्नुहुन्छ, तपाईँ त्यो कुरा बन्द गर्नुहुन्छ। है, पवित्र आत्माले तपाईँलाई त्यत्तिकै पावर शक्तिको रूपमा भुम गरेर दिनुहुन्न, उद्देश्य छ। क्रिस्चियन लाइफमा पवित्र आत्मा येशूले भन्नुभयो, जब म जान्छु, येशूले प्रतिज्ञा गर्नुभयो, तिमीहरू यो जेरुसलेममा बस्दै गर, don't go anywhere from here. जब म पवित्र आत्मा तिमीलाई पठाउनेछु, जब तिमीलाई म पवित्र आत्मा पठाउनेछु अनि एउटा गवाईको जीवन तिमीहरूले जिउनेछौ। अर्को यूहन्ना 16:13 पद अनुसार the book of John 16:13 मा भन्छ, He will lead you into truth. पवित्र आत्मा सत्यतामा डोर्याउनुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ। अर्को the book of John 14:26 मा भन्छ, He will teach us His word. परमेश्वरको वचन हामीलाई सिकाउनुहुन्छ। प्रिय, हाम्रो उहाँ पवित्र आत्मा तपाईँहरू हामीलाई सिकाउनुहुन्छ क्या। पहिलो कोरिन्थीको 12:7 भन्छ, He will equip us. हामीलाई इक्विप पनि गर्नुहुन्छ उहाँले, हामीलाई बनाउने काम पनि गर्नुहुन्छ, हामीलाई बनाउने काम पनि गर्नुहुन्छ। है, a man without guidance of the Holy Spirit will keep falling into sin. एउटा व्यक्ति पवित्र आत्माले भरिएको छैन भने नि त्यो व्यक्तिले पाप गरिरहन्छ, गरिरहन्छ, है, गरिरहन्छ। तर आज be filled the Spirit of God. पवित्र आत्माले, प्रिय, आज जब पवित्र आत्मा तपाईँ हामीलाई भर्न चाहनुहुन्छ, र जब म आराधना गर्दै थिएँ, एउटा आवाजलाई मैले सुने। जब म आराधनामा गर्दै थिएँ, आराधना गर्दै थिएँ, एउटा आवाज, क्लियर आवाज आयो, पवित्र आत्मा बोल्नुभयो। अनि पवित्र आत्मा भन्नुभयो, I want to fill each one of them with my spirit. पवित्र आत्माले एउटा आवाज मलाई दिनुभयो, आज यहाँ जतिजना हुनुहुन्छ, I want to fill them with the Spirit. म मेरो आत्माले म भर्न चाहन्छु। त are you ready for that? के तपाईँ म तयारी छौँ? के के तपाईँको हृदय खुल्ला छ पवित्र आत्माको लागि? तपाईहरूमा साँच्चै एउटा शक्तिशाली एउटा स्पिरिचुअल लाइफ, शक्तिशाली एउटा विश्वासी क्रिस्चियन जीवन हामी जिउने भने चाहिँ we need the Spirit. हामीलाई पवित्र आत्माको खाँचो पर्छ, हामीलाई पवित्र आत्माको खाँचो पर्छ। र आज पवित्र आत्मालाई हामी रिसिभ गर्नको लागि पश्चाताप गरौँ। हामी जहाँ छौँ, हामी पवित्र आत्मा भन्दै गरौँ, होली स्पिरिट, मैले तपाईँको विरुद्धमा यदि पाप गरेको छु भने मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। र आज दाउदले भजन सङ्ग्रहको 139को 23 र 24 भन्छ, "Oh God, search me." मलाई जाँच्नुहोस्, ममा कुनै कमी कमजोरीहरू छन् भने मलाई क्षमा गरिदिनुहोस्। फेरि जब हामी पश्चाताप गरे, हामी हम्बल हुँदै, हामी जब पवित्र आत्मामा हामी उहाँको सिंहासन अगाडि हामी आउँछौँ, प्रभुले क्षमा गर्नुहुन्छ, उहाँको आत्माले हामीलाई भर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि प्रिय, पवित्र आत्माले भराउनको लागि चाहिँ मैले भर्ने होइन है, मैले भर्ने होइन त्यो चाहिँ। Do not expect anything from me, तर expect something from Holy Spirit. पवित्र आत्मा विश्वास गर्नुहोस्। पवित्र आत्मामा उहाँलाई भन्नुहोस्, प्रभु, आज म भरिन चाहन्छु, पवित्र आत्मामा भरिन चाहन्छु। प्रिय, जब पवित्र आत्माले भरिन्छ, do not quench the Holy Spirit, do not grieve the Holy Spirit. अनि हामीले पवित्र आत्मालाई फेरि मार्नु पनि हुँदैन। एउटा लाइटलाई मारिसकेपछि यहाँ अँधेरो हुन्छ। पापले पवित्र आत्मा निभाउने कामहरू गर्छ। अनि जब पवित्र आत्मा हाम्रो जीवनमा निभ्नुहुन्छ कम्प्लिटली, अनि हामीलाई केही जस्तो हुनु छोड्छ क्रिस्चियन लाइफ। तर जब एज लङ एज पवित्र आत्मा हामीमा बलिरहनु भएको छ उज्यालोमा, हामीलाई डर सुरु हुन्छ, भय सुरु हुन्छ। आमेन। उत्पत्ति 2को 42मा लेखिएको छ त्यहाँ, जब पवित्र आत्मा प्रेरितहरू भरिए, परमेश्वरको भय उत्पन्न भएको छ। एउटा व्यक्ति नि परमेश्वरको भय यतिखेर मान्छेको जीवनमा आउँछ जब त्यो व्यक्ति पवित्र आत्माले भरिन्छ। एउटा पवित्र आत्माले भरिएको मानिसको जीवनमा मात्रै परमेश्वरप्रतिको डर सुरु हुन्छ, भय सुरु हुन्छ। किन जब प्रेरितहरू परमेश्वरको आत्माले भरिए अनि मात्रै त्यहाँको डर उत्पन्न भएको छ, परमेश्वरप्रतिको भय उत्पन्न भएको छ। एउटा जवान, एउटा जवानी यतिखेर मात्रै प्रभुको भयमा हिँड्न सुरु गर्छ जब पवित्र आत्माले भरिन्छ, जब पवित्र आत्माले भरिएको व्यक्ति हुन्छ। र आज याद गरौँ, हामी एक्जामिन गरौँ आफैलाई। Lord, is there anything मेरो लाइफमा केही छ भने हटाइदिनुहोस्। अनि प्रभु, तपाईँले नरोप्नु भएको कुनै कुराहरू मेरो जीवनमा छ भने be uprooted, त्यसलाई निकालिदिनुहोस्, त्यसलाई निकालिदिनुहोस्। Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Lord. हामी केही क्षण आँखा बन्द गरौँ यस घडी। Thank you, Holy Spirit. हृदयलाई खोल्दै गरौँ यस घडी। Jesus. Jesus. र एउटा कुरा मलाई अघिदेखि एउटा कुरो पवित्र आत्माले दिँदै हुनुहुन्छ। तपाईँ छोरी या छोरा, let us be sensitive with the Holy Spirit. हामी केही छैन, हामी एकछिन हामी पवित्र आत्मामा हामी सेन्सिटिभ हौँ ल स्पिरिटमा। अनि यो पुस्ता चाहिँ, this generation has to be the generation to honor the presence of God. यो पुस्ता चाहिँ यस्तो पुस्ता हुनुपर्छ, पवित्र आत्माको उपस्थितिलाई आदर गर्ने। जवान, एउटा जवान भाइ अथवा बहिनी, तपाईँमा सुसाइडल थट्सहरू आउँछ, तपाईँलाई मर्न मनपर्छ। र जब एउटा मान्छेलाई नि मर्न मनपर्छ, जब एउटा सुसाइडल थट्सहरू आउनु सुरु गर्छ, त्यो एउटा स्पिरिट हो, त्यो एउटा स्पिरिट हो। अनि हामी मिनिस्ट्रीमा हामी जानुभन्दा अगाडि एउटा जवान हुनुहुन्छ तपाईँ, सुसाइडल थट्सहरू, मर्न मन पर्ने, And Jesus loves you. तपाईँलाई येशूले माया गर्नुहुन्छ। अनि त्यो एउटा स्पिरिट हो। अनि म तपाईँको लागि स्पेसल प्रार्थना गर्न चाहन्छु। तपाईँ अगाडि सर आइहाल्नुहोस्, हामी प्रार्थनामा छौँ। अगाडि छिट्टो गरेर आइहाल्नुहोस् ल, हामीसँग टाइम छैन। तपाईँलाई मर्न मन पर्ने, तपाईँ अगाडि आइहाल्नुहोस्। त्यो एउटा स्पिरिट हो, तपाईँलाई सताइराखेको छ त्यो स्पिरिटले। रिकामा सोथोलोरो बोसे रिमा खारान्दाला सुसाइडल थट्सहरू आउने, अगाडि आइहाल्नुहोस् छिट्टो गरेर। I want to pray for you. जवान भाइ अथवा बहिनी तपाईँ हुनुहुन्छ, हो रिबा सान्दा राधा भासे। अनि हामी केही हामी मिनिस्ट्री हामी जानेछौँ। रिबा सोथो लोरो बोसे। हालेलुया। रिबा सान्दा राधा राबा रिको ओरो थो लोरो बोसे। Hallelujah. Yes, Jesus. Thank you, Jesus. Hallelujah. Holy Spirit. In the name of Jesus. Thank you, Jesus. Rika masata laraba soto lorobose. Rika masandele reka rando lorobose. हाम्रो हृदयलाई तयारी बनाउँदै गरौँ यस घडी। Be filled with the Spirit of God. हाम्रो हृदयलाई हामी यस गरी पश्चाताप गर्नुहोस् भने let us repent. हामी पश्चाताप गरौँ, हामी पश्चाताप गरौँ यस गरी। Lord, here I am. प्रभु मेरा पापलाई क्षमा गरिदिनुहोस्। Forgive me, Lord. Forgive me. Yes. Thank you, Jesus.
स्वर्गको ढोका
Thank you, Jesus.
तपाईँको प्रेमको झरी,
Thank you, Jesus.
तपाईँको आत्माको हुरी, स्वर्गको
अनि सबै आफ्नो पाउमा हामी खडा यस गरी।
सुना।
हामी अब मिनिस्ट्रीमा हामी जानेछौँ यस गरी। Let us stand on our feet.
तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना।
रिभा सान्दा लर भासे के रे तो लर भोसे। तपाईँको
प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना।
हाम्रो हृदयलाई तयारी बनाउँदै गरौँ यस गरी।
झरी पठा,
हाम्रो हृदयलाई खोलौँ यस गरी।
झरी पठा, स्वर्गको ढोका
प्रिय परमेश्वरको वचनले भन्नुहुन्छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। There is freedom. अनि परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। He is moving in our midst. हाम्रो बिचमा उहाँ मण्डलाइराख्नु भएको छ। अनि पवित्र आत्माले आज तपाईँलाई भर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँलाई आज भर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तर हामी भनौँ पवित्र आत्मालाई, पवित्र आत्मा, आज म नभरिकन म जाने छुइनँ। Lord, I'm not going to leave this place Until unless I fill to the Spirit. र जबसम्म तपाईँले मलाई भर्नुहुन्न, I'm not going to leave this place. Thank you, Jesus. आउनुहोस्, सबै आफ्नो पाउमा हामी खडा मिस गरी अब हामी केही प्रार्थनामा हामी जानेछौँ। हामीसँग टाइम कुदिराखेको छ। येशूले प्रतिज्ञा गर्नुभयो। Jesus has promised. येशूले प्रतिज्ञा गर्नुभयो कि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, जब तिमीहरू पवित्र आत्माले भरिनेछौ, तिमीहरूले दर्शनहरू देख्नेछौ, अगमबाणीहरू तिमीहरूको छोराछोरीले बोल्नेछन्। त्यो चाहिँ प्रतिज्ञा तपाईँ र मलाई जवान भाइ बहिनीलाई गर्नुभएको। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ यस गरी। Thank you, Jesus. Thank you, Jesus. हामी सबैले गाउनेछौँ यस गरी।
स्वर्गको ढोका खोलेर झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर तपाईँको प्रेमको झरी,
तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन।
झरी पठाऊ,
झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर। झरी पठाऊ, स्वर्गको ढोका खोलेर।
उचाल्दै भनौँ यस गरी। तपाईँको प्रेमको, तपाईँको
प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन।
तपाईँको,
तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। आगो पठाऊ, आगो पठाऊ, स्वर्गको ढोका खोलेर।
रिबा
आगो पठाऊ, आगो पठाऊ, स्वर्गको ढोका खोलेर।
तपाईँको प्रेमको,
Thank you, Jesus.
हाम्रो हृदयलाई हामी कठोर नबनाऊ जवान। हामी यतिखेर हाम्रो हृदयलाई, हाम्रो जीवनलाई खुल्ला छोडिदिउँ। हामी केही पनि गर्न सक्दैनौँ हामी आफैले चाहिँ। जब पवित्र आत्मालाई, पवित्र आत्मा तपाईँ आउनुहोस् भनिकन हाम्रो हृदयलाई हामी खुल्ला राख्छौँ, जब जब प्रकाशको पुस्तकले भनेअनुसार उहाँले ढोका ढकढकाउँदै गर्दाखेरि हृदयको ढोका खोल्छौँ भने चाहिँ साँच्चै तपाईँ मेरो जीवनमा आजको दिनमा राख्नुभएको योजनाहरू चाहिँ प्रभुले पुरा गर्दै हुनुहुन्छ। त्यो आगोलाई बर्साउँदै हुनुहुन्छ, त्यो झरीलाई झार्दै हुनुहुन्छ। तर हामी यतिखेर प्रभुलाई भनौँ, लर्ड, पवित्र आत्मा, ममा तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँको झरीले मलाई भर्नुहोस्, तपाईँको आगोले मलाई खार्नुहोस्।
पवित्र
हामी भनौँ, मलाई खार्नुहोस्, फेरि पनि एकचोटि नयाँ बनाउनुहोस्, तपाईँको महिमाको लागि, तपाईँको राज्यको लागि।
गरी सबैजनाले हाम्रो हातहरू स्वर्गतिर उचाल्दै भनौँ न प्रभुलाई, पवित्र आत्मा आउनुहोस्,
आऊ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
म तृषित छु,
Thank you, Jesus.
म भोको छु।
Thank you, Holy Spirit.
सबैको स्वरले भन्न थालौँ न, मलाई तृप्त पार्नुहोस्। अझै ठुलो स्वरमा प्रभुलाई भनौँ न, म तृषित छु,
हामी भनौँ,
भोको छु,
पवित्र आत्मालाई भनौँ,
मलाई तृप्त पार्नुहोस्। स्वरले मात्रै।
पवित्र आत्मा।
अझै ठुलो स्वरले मण्डली प्रभुलाई भन्न थालौँ, I'm hungry for you, Lord.
पवित्र पवित्र
I'm thirst for your presence. म पिउन चाहन्छु।
पवित्र आत्मा।
अझै।
पवित्र
More, Lord.
पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
फेरि
हरिणले पानीको तृष्णा गरे जस्तो
फेरि एकपल्ट मलाई
हामी दौडिँदैछौँ।
बनाउनुहोस्।
फेरि एकपल्ट,
फेरि एकपल्ट मलाई हो, फेरि एकपल्ट ताजा बनाउनुहोस्।
नयाँ बनाउनुहोस्।
Thank you, Jesus.
फेरि एकपल्ट मलाई
Thank you, Holy Spirit. Thank you, Holy Spirit.
पवित्र आत्मा, पवित्र आत्मा।
शक्ति छ, शक्ति छ, शक्ति छ येशूको नाउँमा। There is power, there is power in the name of Jesus. स्वतन्त्रता आउँदैछ। There is power in the name of Jesus. सबैले भन्न थालौँ न। To break every chain, to break every chain, to break every chain, to break every I hear the chains falling.
To break every chain, to break every chain.
So, जुवाहरू भाँचिँदैछ। To break every chain, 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 to break every chain. शक्ति छ, शक्ति छ येशूको नाउँमा, शक्ति छ येशूको नाउँमा। सबै बन्धन तोड्ने, सबै बन्धन, सबै बन्धन, सबै बन्धन तोड्ने, सबै बन्धन। स्वतन्त्रता आउँदैछ मण्डली।
सबै बन्धन
सबै बन्धन तोड्ने, सबै बन्धन तोड्ने, सबै बन्धन तोड्ने, साङ्लो सबै बन्धन तोड्ने, सबै बन्धन तोड्ने। भन्न थालौँ न।
र जवान भाइ बहिनी, पवित्र आत्मा हाम्रो बिचमा शक्तिशाली रूपमा मुभ भइराख्नु भएको छ। यसरी मलाई पवित्र आत्माको खाँचो छ, म भरिन चाहन्छु। मैले गरेको कामहरूदेखि म फर्केर फेरि पनि नयाँ हुन चाहन्छु। पवित्र आत्माको शक्ति र सामर्थ्यले म फेरि पनि भरिन चाहन्छु। तपाईँ भनिराख्नु।
म तपाईँहरूलाई अल्टर कल गर्न चाहन्छु, तपाईँहरू अगाडि आउनुहोस्। हामीसँग टाइम एकदम सर्ट छ। हामी आराधना गर्दै गर्नेछौँ। पवित्र आत्माले म भरिन चाहन्छु, पवित्र आत्मा शक्तिले फेरि पनि म भरिन चाहन्छु, नयाँ हुन चाहन्छु तपाईँ भन्नुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस्। यस गरी अल्टरमा आउनुहोस्। तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु। रिकामा सेथेलेरे भेसे। छिट्टो गरेर आइहाल्नुहोस्, हामीसँग टाइम छैन। रिबा सोथोलोरो भो शाखा रान्देलेरे भे। Don't harden yourself. आफूलाई कठोर नबनाउनुहोस्, आइहाल्नुहोस् छिट्टो गरेर। सान्दारा लरा रिके रेथोलोरो भोसे। रिकामा शाखा रान्दा लरा भासे। रि रे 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 सोन्दोरो भोसे। ओ रिमा मा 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 मा। शान्दा रा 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 रा। छिट्टो गरेर आइहाल्नुहोस् ल। Addiction spirit, addiction spirit, I command you to come out in the name of Jesus. Every addiction spirit, pornographic addiction, I command you out, come out, come out, come out in the name of Jesus. In the name of Jesus. Every addiction, come out in the name of Jesus. In the name of Jesus. By the fire of Holy Ghost. In the name of Jesus. Riba sondo lorobosa karanda larabase. ओ, हामी आराधना गर्दै गर्नेछौँ। रिबा बाबा बाबा बाबा। सान्दा लरबसे।
येशू।
सबभन्दा छिट्टो आइहाल्नुहोस्। We don't have much time. Riba koro tolorobose.
राजा येशू
रिबा
राजा, येशू।
Thank you, Jesus. God is going to set you free today. तपाईँलाई परमेश्वरले, पवित्र आत्माले हरेक एडिक्सन्सहरूबाट छुटकारा दिँदै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ आज। Believe that. येशूले मार्थालाई भन्नुभयो, "Martha, if you believe, you will see the glory of God." If you believe, जवान भाइ बहिनीहरू, if you believe today, you will see the glory of God. तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमा देख्नुहुनेछ। शान्दा मासेके रेथा लरबासे। शक्तिशाली रूपमा पवित्र आत्मा हामी मुभ भइराख्नु भएको छ यसकाले। If you have to repent, repent गर्नुहोस्। Come back to Jesus. Come back to Jesus. शान्दा रा ला रा बा से के रे ते रे ले रे बे। ओ, जवान भाइ बहिनी, तपाईँहरू यता आउनुहोस् ल। Come. Thank you, Holy Spirit. जवान, don't miss this opportunity. Yo opportunity tomorrow may not come. यो opportunity भोलि नआउन सक्छ। Today is your right time to be filled with the Spirit.
हाम्रो बिचमा छुनुहोस्, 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 छुनुहोस् हाम्रो हृदयलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बिच छुनुहोस्, छुनुहोस्, छुनुहोस् यहूदाको सिंहलाई छुनुहोस् हाम्रो जीवनलाई। राजा, राजा येशू
राजा,
राजा येशू राजा, राजा येशू
राजा।
स्वर्गको, ओ आगो, आगो वर्षा, आगो वर्षा।
हामी तल बस्नेहरू, हामी त्यतिकै नबसौँ, तर पवित्र आत्मासँग प्रार्थना गर्दै रहौँ। प्रभुलाई भनौँ, प्रभु, यहाँ चाहिँ हामी त्यतिकै छैनौँ। आजको दिन चाहिँ त्यतिकै कुनै पनि एक्सिडेन्टली छैन, तर तपाईँ परमेश्वरले हामी जन्मनुभन्दा अघि नै यो दिनलाई राखिदिनु भएको थियो भन्ने कुरालाई हामी विश्वास गरौँ। अनि प्रभुलाई भनौँ, प्रभु, तपाईँको उपस्थितिमा हुन चाहन्छु, तपाईँ पवित्र आत्मालाई लिएर जान चाहन्छु, तपाईँ पवित्र आत्माको उपस्थितिभित्र भएर रहन चाहन्छु।
सुनाऊ
तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुनाऊ। झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर। झरी पठाऊ,
झरी पठाऊ,
झरी पठाऊ, स्वर्गको ढोका खोलिकन।
तपाईँको
पवित्र आत्माको आगो झर्दैछ। ओ पवित्र आत्माको आगो झर्दैछ। उहाँको उपस्थिति, उहाँको उपस्थिति तपाईँ र मेरो बिचमा बग्दैछ।
रिकारान्दोलोरो साता लरबासा।
तपाईँको प्रेमको झरी, तपाईँको
Yes. Jesus.
स्वर्गको ढुकढुकी सुनाऊ।
Yes.
ओ।
र एउटा नामलाई म सुन्दैछु, मोनु। रिकामा सेती लिरे बेसे। मोनु, मोनु राई। गर्ल्स, आज यो आवाजलाई, यो नामलाई म घरि न घरि सुन्दैछु। मोनु राई, तपाईँ अगाडि आउनुहोस् यस घडी। God has something for you. हामी आराधना गर्दै गरौँ। Don't stop. रिखामा साथा लाराबासे। मोनु राई। साथा लाराबासे। Thank you, Jesus. Monu Rai. पवित्र आत्मा। Thank you, Holy Spirit. Pastor आमा, तपाईँ मोनु राई। पवित्र आत्मा एउटा आवाजले प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा न्यू सिजनमा प्रभुले लाँदै हुनुहुन्छ। नयाँ ऋतुभित्र प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ। परमेश्वरले आउँदो दिनहरूमा ढोकाहरूलाई खोल्दै हुनुहुन्छ। अनि त्यो एनोइन्टिङलाई तपाईँको जीवनमा म देख्दैछु यसघडी। परमेश्वर तपाईँ नयाँ ऋतुभित्र लाँदै हुनुहुन्छ। त्यो नयाँ डोरहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। पवित्र आत्मा एउटा कुरा भन्नुहुन्छ, छोरी, don't be afraid. नडरा, नडरा। तर म एउटा नयाँ भित्र, एउटा नयाँ सिजनमा, नयाँ सिजनमा, नयाँ ऋतुमा, त्यो ऋतु, त्यो भित्र, त्यो डोर, त्यो दैलो खोलिकन परमेश्वरले त्यो न्यू सिजनमा प्रभुले छोरीलाई तपाईँलाई लाँदै हुनुहुन्छ। New season. Pastor आमालाई प्रभुले नयाँ सिजनभित्र लाँदै हुनुहुन्छ। अनि भविष्यमा म ढोकाहरूलाई उग्रेको देख्दैछु। प्रभुले तपाईँलाई स्वर्गको ढोकाहरूलाई खोल्दै हुनुहुन्छ। God is opening a new door for you. God loves you so much. मलाई थाहा छैन तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ। मेरो सिचुएसनहरूलाई बदलाउँदैछु अनि तँलाई म त्यो नयाँ ऋतुभित्र लाँदैछु। अनि प्रभुले नाम काटेर बोलाउनु चाहिँ, He hasn't forgotten you. प्रभुले तपाईँलाई भुल्नु भएको छैन। Thank you, Jesus. प्रभु, अब म तपाईँको दासीको लागि प्रार्थना गर्छु। तपाईँको दासीको जीवनलाई म तपाईँको हातमा समर्पण गर्छु। अझै प्रभु, तपाईँको दासीको जीवनमा म त्यो एनोइन्टिङलाई रिलिज गर्छु, इम्पावरलाई म रिलिज गर्दछु। Lord, empower her life in the name of Jesus. More, Lord, I speak your more grace upon her life in the name of Jesus. म तपाईँको अनुग्रहलाई, तपाईँको निगाहलाई तपाईँको छोरीको जीवनमा म बोल्दछु, म बोल्दछु। Bless her, Lord. Bless your daughter in the name of Jesus. Thank you, Lord. Thank you, Jesus. र हामी आराधना गर्दै गरौँ न ल। Let's worship. Thank you so much, Pastor Lama. God. Thank you, Jesus. And let's keep worshiping God. God is moving so mightily in our midst. प्रभुको आत्मा एकदम मण्डराख्नु भएको छ। Yes.
बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्,
बगाउनुहोस्,
Thank you, Jesus.
येशू तपाईँको महिमा
Thank you, Jesus.
बगाउनुहोस्।
Thank you, Holy Spirit.
कहिले नसुनेको, मैले कहिले नदेखेको। भन्न थालौँ न हामी, मैले कहिले, मैले कहिले नसोचेको, मैले कहिले नदेखेको। येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
हातहरू उचाल्दै भनौँ न स्वर्गतिर।
येशू तपाईँको महिमा बगाउनुहोस्,
बगाउनुहोस्।
स्वर्गबाट ओर्लिआऊ, महिमाको मोल फुट्याऊ, पृथ्वी नै ढाकिने गरी।
सबैले भन्न थालौँ न यसरी। उखेली अनि,
उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसाई।
Jesus. Let the Holy Spirit speak to you. अनि हामी अन्तिममा जनरल प्रार्थना गर्नेछौँ। प्रिय जवानहरू, तपाईँ अगाडि आउँदै गर्दाखेरि नि, surrender your life to Jesus. Surrender, give your life to Jesus. Just give your life. प्रभुलाई आफ्नो जीवन दिनुहोस्।
Are you Lord?
प्रभुलाई आफ्नो जीवन दिनुहोस्। अल्टरमा आउनु भनेको चाहिँ surrender your life.
Worthy is the, worthy is the
भर्ने मेरो काम होइन, म भर्न सक्दिनँ। तर I pray, may the Holy Spirit empower each one of you.
Lord God Almighty.
Thank you, Jesus.
हाम्रो सक्छौँ भने हातहरू स्वर्गतिर उचालौँ। जो चाहिँ योग्य हुनुहुन्छ उनै थुमालाई उचालौँ एकैछिन। पवित्र, पवित्र भन्दै।
Yes.
जब म पवित्र आत्मा, जब म प्रार्थना गर्छु अनि जब म आँखा बन्द गर्छु, पास्टर जिनाको अनुहारलाई पवित्र आत्माले देखाउँदै हुनुहुन्छ। अनि मैले सोधेँ, "Lord, why are you showing her face?" Pastor जिनाको फेसलाई किन मलाई देखाइराख्नु भएको छ भन्दै गर्दा पवित्र आत्मा एउटा आवाजले दिनुहुन्छ, छोरी, तँलाई मैले साँचो एउटा आराधकको रूपमा I have chosen you. साँचो त्यो एनोइन्टिङ, त्यो वर्सिप एनोइन्टिङलाई पवित्र आत्मा अझै रिलिज गर्दै हुनुहुन्छ। एउटा कुरा पवित्र आत्मा भन्नुहुन्छ पास्टर जिनालाई, God has anointed you. साँचो एउटा आराधकमा You will lead so many humans in the worship. Thank you, Holy Spirit. त्यो एनोइन्टिङलाई, त्यो साँचो एउटा आराधकको एनोइन्टिङलाई प्रभुले तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ, इन्क्रिज गर्दै हुनुहुन्छ। रिमा खरेन्देले शान्दोलो बोखारन्देले रे बेसे। Holy Spirit, you are worthy.
योग्य छन् तपाईँ पवित्र। सबैको आवाजले भनौँ न यसरी, पवित्र। सिंहासनमा हेरिकन यसरी प्रभुलाई भनौँ न, तपाईँ महान परमेश्वर। अझै ठुलो स्वरमा हो मण्डली। योग्य छन् तपाईँ, योग्य छन् तपाईँ पवित्र। अझै ठुलो स्वरमा, पवित्र। हातहरू उचाल्दै, तपाईँ महान परमेश्वर।
Yes,
योग्य छन्, योग्य छन्
योग्य छन्,
योग्य छन्
हामी डेलिभरेन्सको प्रार्थना गर्न गइराखेका छौँ। अब हामी डेलिभरेन्सको लागि हामी प्रार्थना गर्न गइराखेको छौँ। अनि पवित्र आत्माले त्यो आवाजलाई प्रभुले भन्दै हुनुहुन्छ, "Call them one more time. And I want to fill them and I want to set them free from any kind of bondages and addiction." तपाईँको जीवनमा साँच्चै छुटकारा चाहिएको छ भने अगाडि आउनुहोस्। तपाईँहरू जवानहरू आफ्नो लाइफलाई दिइसक्नु भएको छ। Live your life for the glory of God. आफ्नो जीवनको लागि आफ्नो जीवन प्रभुलाई दिइकन live your life, rest of your life for the kingdom. प्रभुलाई माया गर्नुहोस्, येशूलाई माया गर्नुहोस्। हामी के अब छुटकाराको गीतहरू गाउनेछौँ र हामी जेनरल हामी डेलिभरेन्सको प्रार्थना गर्नेछौँ। यहाँदेखि हामी छुट्नेछौँ।
There is power in the name of Jesus.
Thank you, Jesus.
There is power in the name of Jesus. There is power in the
If you need deliverance, come forward. अगाडि आउनुहोस् ल तपाईँहरू, जसलाई तपाईँलाई प्रार्थना भइसकेको छ, तपाईँहरू, you can go back to seats.
In the name
तपाईँहरू जति अगाडि आउनुभएको छ र जसलाई भरिनु भएको छ, go back to your seat. Deliverance लागि प्रार्थना।
Every chain, to break
If you need deliverance, come forward.
To break every chain, to break every chain, to break every chain.
Yes, Lord. Yes, Lord.
There is power
in the name
of Jesus. There is power
in the name
of Jesus to break every chain,
to break every chain,
to break every chain, to break every chain, to break every chain, to break every chain. I hear the chains falling.
Thank you, Jesus.
I hear the chains falling.
Riba shanda ra la ra ba se ke re ta ra la ra ba se. Rima korondo loro bo shata ra la ra ba se.
Rimakaranda lara base tere lere bese. Holy Spirit, पवित्र आत्माको शक्तिमा प्रभु येशू मसीहको नाउँमा म प्रार्थना गर्छु, every addiction spirit, every demon that live inside of them, in the name of Jesus, I command you out, come out, come out, come out in the name of Jesus. You have no power over them. You have no power over them. You have no rights over them. I command, be free in the name of Jesus. Be free in the name of Jesus. In the name of Jesus. In the name of Jesus. प्रभु येशूको नाममा म प्रार्थना गर्छु। फ्रिडम, फ्रिडमलाई म डिक्लेयर गर्दछु। फ्रिडमलाई डिक्लेयर गर्दछु। In the name of Jesus. ओ शान्दा राला बसे। ओ शैतानी गढहरू, शैतानी शक्तिहरूलाई यीशुको नाउँमा I destroy in the name of Jesus. I destroy in the name of Jesus. Shanda lara base. In the name of Jesus. In the name of Jesus. In the new name of Jesus. Yes, Lord.
पवित्र आत्माको आगो आगो, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, हृदय जलाउने,
आत्मालाई खार्ने, हृदय जलाउने, आत्मालाई खार्ने, पवित्र
आत्माको
आगो पठाऊ,
पवित्र आत्माको
आगो पठाऊ।
मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ,
मलाई भत्काऊ,
मलाई भत्काऊ, नयाँ गरी बनाऊ तपाईँको इच्छामा। मलाई भत्काऊ येशू,
मलाई भत्काऊ।
In the name of Jesus.
मलाई भत्काऊ, येशू, मलाई भत्काऊ।
Thank you, Lord. Thank you, Jesus. Be filled with the Spirit. Be filled with the Spirit.
हृदय जलाउने, आत्मालाई उद्धार पार्ने, हृदय जलाउने,
आत्मालाई खार्ने,
पवित्र
Thank you, Jesus. God, you are so faithful. तपाईँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँहरू जतिजना जवान भाइ बहिनी अगाडि आउनुभयो, and I believe that you have surrendered your life. म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, live rest of your life for the kingdom. Always be in the presence of God. God has a big plan for your life. Thank you, Lord. Thank you, Holy Spirit, for your move. We give you glory. सबै कुराको लागि हामी सबैले ताली बजाएर ठुलो महिमा येशूलाई दिउँला। Let us give big, huge praise to Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. We give you glory, we give you honor, we give you praise. We give you worship, Lord. Hallelujah. Thank you, Lord. प्रभु, धन्यवाद दिन्छौँ हामी प्रत्येकलाई तपाईँले इम्पावर गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ, सबै महिमा दिन्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन।